व्यवसायलाई संरक्षण गर्ने नीति छैन। हामी त्यो नीति हेऱ्यौँ, त्यहाँ हामीलाई बाहिर चाहिँ उत्पादनसँग प्रतिस्पर्धा गर्नका लागि दुधे बालकलाई पहलमानसँग लडाएको के अरे अनुभूति हुन्छ। यसको संरक्षणका लागि भन्दा पनि व्यापार अगाडि बढोस्, उद्योगहरू यहाँको उत्पादन चाहिँ को बारेमा संरक्षण गर्ने स्थिति छैन। यसका लागि हामी अझै सशक्त रूपले आवाज उठाउनु पर्ने, हामी एकत्रित हुनुपर्ने र चाहिँ हामी सङ्गठित हुनुपर्ने आजको आवश्यकता छ। यस्तो जर्जर अवस्थामा आज दसौँ खर्ब हामी चाहिँ अहिले आयातको लेभलमा आइसक्यौँ, जान सक्ने अवस्था छ। 17 खर्ब, लगभग 17 खर्बको हाम्रो बजेट, अब हामी चाहिँ 10 खर्बको चाहिँ आयातमा आएपछि हाम्रो उत्पादनले कति थेगेको छ भन्ने कुरा छ। हामी 8% एक्सपोर्ट, हामी बाहिर माल पठाउँछौँ, 92% माल हाम्रो 9 थियो, अब घटेर हाम्रो अझै 8मा आएको छ, अझै 6-7मा जान सक्ने स्थिति छ हाम्रो एक्सपोर्ट चाहिँ। त्यसकारण चाहिँ नि हामी यो विषम परिस्थितिमा, त्यसमा पनि आन्दोलनको रूपमा पनि यहाँ व्यवसायी साथीहरूलाई टार्गेट गरियो। अब यो कुनै विषयसँग सम्बन्धित थिएन, तैपनि।
गर्दै गर्दा यस संस्थाका आगामी कार्ययोजनाहरू पनि यहाँहरूलाई जानकारी गराउन चाहे। संस्थागत सुदृढीकरण तथा व्यवसाय सदस्य विस्तार, बर्दघाट नगरपालिकाभित्र रहेका सबै बजार क्षेत्रका सङ्घ संस्था सङ्घको सदस्यता विस्तार अभियान सञ्चालन गर्ने, टोल बजार स्तरमा सम्पर्क जनप्रतिनिधित्व कि सङ्घ तथा व्यवसायबीच नियमित संवाद कायम गर्ने, सङ्घको कार्यालयमा सूचना कक्ष तथा डिजिटल अभिलेख प्रणाली, सदस्य विवरण, यमयु कार्यक्रमलाई व्यवस्थित गर्ने, त्यसै गरी औद्योगिक व्यवसायको हकहितमा पनि संरक्षण गर्ने योजना अनुसार कर, भाडा, ब्याङ्क ब्याजदर, अनुगमन, बजार व्यवस्थापन लगायतका विषयमा व्यवसायको समस्या पहिचान गरी सम्बन्धित निकायसँग समन्वय तथा पैरवी गर्ने, आकस्मिक घटना जस्तै आगलागी, प्राकृतिक प्रकोप, बन्द हडतालका समयमा व्यवसायीहरूको पक्षमा आपतकालीन सहयोग संयन्त्रको विकास गर्ने, त्यसै गरी बजारलाई अनुचित प्रतिस्पर्धा तथा अवैध व्यापार नियन्त्रणका लागि सरकारवाला निकायसँग सहकार्य गर्ने, त्यसै गरी सुरक्षा तथा जोखिम न्यूनीकरण कार्यक्रम अन्तर्गत बर्दघाट नगरपालिकाभित्रका सबै बजार क्षेत्रमा फायर एक्सटिङ्ग्विसर वितरण तथा प्रयोग तालिम निरन्तर सञ्चालन गर्ने पनि जानकारी गराउन चाहे। त्यसै गरी बजार स्तरमा आपतकालीन उद्धार समूह गठन गरी प्रहरी, दमकल तथा नगरपालिकासँग समन्वय गर्ने, बिमा कम्पनीहरूसँग सहकार्य गरी व्यवसायको लागि सहुलियत दरमा बिमा योजना ल्याउनेको लागि पहल गर्ने, त्यसै गरी क्षमता विकास तथा सिपमूलक तालिम पनि हामीले अगाडि बढाएका छौँ। त्यसका लागि उद्योग तथा व्यापारसँग सम्बन्धित लेखा, कर, डिजिटल भुक्तानी, ग्राहक सेवा, ब्रान्डिङ विषयमा तालिम सञ्चालन।
Latitude 5300 model, i5 processor, 8 GB RAM, 256 SSD रहेको छ। ल्यापटपको खरिदमा किबोर्ड, माउस र इनर ब्याग फ्रीमा। आजै सम्पर्क गर्नुहोस् कम्प्युटर संसार, न्यु रोड, काठमाडौँ।